सम्पूर्णलाई नमस्कार। आज पनि म अलिकति फरक तरिकाको भिडियो लिएर आइरहेको छु। साथीहरू, आज पनि हजुरहरूले देख्न सक्नुहुन्छ धन्याचल कहाँ भइरहेको छ थाहा छ हजुरहरूलाई? हाम्रै सुन्दर नगरपालिका चापाकोट नगरपालिका वार्ड नम्बर 8 मा रहेको खोरिया घाट अर्थात् पुरुषोत्तम धाममा आज पनि यतिखेर हामी कैलाश यात्रामा गइरहेका छौँ। कलश यात्रा साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष लाइभ।
उपस्थित आदरणीय श्रद्धालु भक्तजनहरू, महाराजश्रीको उपस्थित भइरहेको छ।
हेर्नुहोस्, आज पनि हामी यतिखेर कलश यात्रामा अगाडि बढिरहेका छौँ।
सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई
यतिखेर मन्दिरबाट हामी निक्लिने तयारीमा छौँ।
हाम्रो यस कलश यात्रा यस मन्दिरबाट शुभारम्भ भई यस मन्दिरमा आएर हामी उद्घाटन कार्यक्रममा सहभागी हुनेछौँ।
हजुरहरूले देख्न सक्नुहुन्छ यो माहौल, वाह कति राम्रो, कति सुन्दर नगरपालिका चापकोटमा रहेको खोरिया घाट मन्दिर।
यहाँबाट करिब 2 किलोमिटर नजिक हामी यस
यो मन्दिरको बारेमा म पुरानो भिडियो बनाइसकेको छु, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ हजुरहरूले कसरी स्थापना भएको भनेर यसको बारेमा सम्पूर्ण भिडियो बनाइसकेको छु।
मन्दिर क्षेत्रको यस खोरियाघाट पवित्र भूमिमा प्रगतिको पावन भूमि यस खोरियाघाट क्षेत्रको हामी परिक्रमा गर्नेछौँ र हामी यस मन्दिर परिसरमा हुन गइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको समुद्घाटन कार्यक्रममा सहभागी हुनेछौँ।
मेरो भिडियोमा अगाडि गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। आज पनि हामी यतिखेर कलश यात्राको तयारीमा मन्दिरबाट निक्लिने तयारीमा छौँ।
सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यस कलश यात्रामा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ यो यात्रा पनि हाम्रो रहेको छ चापाकोट नगरपालिका वार्ड नम्बर 8 मा।
हाम्रो यस कलश यात्रामा नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु
साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित श्री बालसन्त मोहन शरण देवाचार्य
महाराज श्रीको समाजसेवी व्यक्तित्वहरू, विभिन्न कार्यालयका लगायत
महाराज हामीसँग हुनुहुन्छ, पैदल यात्रा गर्दै हुनुहुन्छ। हजुरहरूले देख्न सक्नुभएको छ अहिले यतिखेर चापकोट नगरपालिका वार्ड नम्बर 8 खोरिया घाट अर्थात् पुरुषोत्तम धाममा यतिखेर हाम्रो कलश यात्रा भइरहेको छ। स्थानीय वासीको साथमा वडा अध्यक्ष प्रतिनिधिहरू सबै बाजा गाजाको साथ यति मजाले घुम्नुभएको छ नि। वाह! यस मन्दिरका अहिलेका अध्यक्ष भेषराज घिमिरेज्यू तथा सचिव हाम्रो अत्यन्तै मित्र दुर्गा भट्टराईज्यू लगायत सम्पूर्णलाई एकदम बधाई छ यो माहौल गराउनु भएकोमा। त्यसै गरेर साथमा साथ दिनुभएको बुबा बालकृष्ण घिमिरेज्यूलाई पनि एकदम धन्यवाद छ यो माहौल गराउनु भएकोमा। र यसैमा साथ दिनुहुने सम्पूर्ण समितिहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु यो माहौल बनाउनु भएकोमा। चापकोट नगरपालिका वार्ड नम्बर 8 मा रहेको पुरुषोत्तम धाम खोरिया घाट राधाकृष्ण मन्दिरमा यतिखेर भनी कैलाश यात्रा कलश यात्रा भइरहेको छ।
चान्देलचल सप्ताह ज्ञान महायज्ञ मूल समारोह समिति अध्यक्ष गर्दछौँ।
साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। साथीहरू, हजुरहरूलाई मैले चाहिँ देखाउन गइरहेको भिडियो चापकोट नगरपालिका 8 खोरिया घाट पुरुषोत्तम धाममा देखाइरहेको छु।
कलश यात्रालाई निम्ति हाम्रो
यसैमा साथमा प्रशासन पुलिसहरू साथीहरू पनि हुनुहुन्छ, हजुरको सामने देख्न सक्नुहुन्छ।
भरत
सुरक्षाको पनि एकदम राम्रो व्यवस्था, साथसाथै यस सुरक्षाको राम्रो व्यवस्था गर्नको लागि हाम्रो यस चापाकोट नगरपालिकाका वडा अध्यक्ष ज्यू लगायत नगरपालिकाको ज्यूहरूले सम्पूर्णले सहयोग गर्नुभएकोमा पनि एकदम धन्यवाद छ।
त्यसैले भक्तजनहरूलाई परिक्रमा गरेर कलशलाई भव्य रूपमा
यसै गरी चापकोटवासी सबैजना आएर यो भेलामा सहभागी हुनुभएकोमा पनि एकदम धन्यवाद दिन चाहन्छु। ल हेर्नु साथीहरू, यतिखेर पनि हामी रहेका छौँ पुरुषोत्तम धाम खोरिया घाटमा। हाम्रो कलश यात्रा परिक्रम भइरहेको अवस्थामा हजुरहरूलाई देखाइरहेको छु। पत्रकार साथीहरू, अतिथिज्यूहरू, सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूको सम्पूर्णको यो माहौल ल हेर्नुहोस् त। वाउ, यो हो नि त। केही गर्न खोजेपछि पक्कै पनि सफल भइन्छ भन्ने एउटा यो उदाहरण पनि हो साथीहरू, उदाहरण पनि दिनुभएको छ। यस मन्दिरका वर्तमान अध्यक्ष भेषराज घिमिरेज्यू अर्थात् मेरो मित्र दुर्गा राजु भट्टराईज्यू लगायत यस मन्दिरका समिति सम्पूर्णलाई एकदम बधाई छ, बधाई। यसमा साथसाथमा सपोर्ट दिने सम्पूर्णलाई भाइ अरुण घिमिरे यो मौका पाउनु भएकोमा पनि एकदम भाइप्रति पनि एकदम आशीर्वाद छ बाबु, यसै गरी अगाडि बढ, पक्कै पनि एक दिन अझै माथि पुग्नेछौ भन्ने मेरो आशीर्वाद पनि छ।
पुरुषोत्तम भगवानको, शालग्राम भगवानको, गण्डकी महारानीको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, समस्त पितृहरूको सप्ताह ज्ञान महायज्ञको, महर्षि वेदव्यास भगवानको, परमहंस शिरोमणि सुखदेव स्वामीको, चक्रवर्ती सम्राट महाराज परीक्षितको, भागवत भगवानको जय जय श्री
श्री राधे श्याम। दामोदर कुण्डको, पशुपतिनाथ भगवानको, पशुपतिनाथ भगवानको, मनोकामना माताको, देवरा माताको, जनकपुर धामको, धामको, रामचन्द्र भगवानको, रामचन्द्र भगवानको, नेपाल धामको, हरिहर क्षेत्रको, क्षेत्रको, आजको कलश यात्राको।
साथीहरू, अहिले पनि हाम्रो पैदल यात्रा अब चाहिँ समाप्त हुन गइरहेको छ। हामी करिब करिब चापकोट नगरपालिका वार्डमा विभिन्न ठाउँहरूमा घुमेर आइसकेको अवस्था छ। यतिखेर पनि फेरि पुनः मन्दिरमा हामी चाहिँ भित्र गइसकेको अवस्था छ। अहिले भने हाम्रो कलशहरू सबैवटा सङ्कलन गरेर सबैलाई हामीले चाहिँ यतिखेर पूजा गर्नको लागि एकदम रेडी अवस्थामा रहेको छ। हाम्रा आमाहरूले पूजा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अब हामीले हाम्रो नाचगान ल हेर्नुहोस्। साथीहरू, हजुरलाई मेरो भिडियो, मैले बनाएको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र अन्य भिडियोहरू पनि म यसै गरी पस्किनेछु। हजुरलाई कस्तो लाग्यो मेरो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला। आजको लागि पनि बिदा हुन चाहन्छु। हजुरहरूको साथी युवराज घिमिरे। युवराज घिमिरे अफिसियल च्यानललाई फलो गर्नुभएको छैन भने फलो गरेर, सब्सक्राइब नगरेको पनि गरेर चाहिँ साथ दिन नभुल्नुहोला। हस्त, धन्यवाद। शुभरात्रि, शुभ सन्ध्या। जय राधाकृष्ण मन्दिर, जय राधे श्याम। हरे कृष्ण हरे राम, राम राम हरे हरे।